कर्णालीमा तरल नाइट्रोजन प्लान्ट स्थापनाको काम सुरु। कर्णालीमा तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न काम सुरु भएको छ। अघिल्लो आर्थिक वर्षदेखि सुरु गरिएको यो काम चालु आबमा निर्माण कार्य सुरु गरिएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पशु नस्ल सुधार गरी उत्पादन वृद्धि गर्ने उद्देश्यले पशुपक्षी विकास निर्देशनालय वीरेन्द्रनगर सुर्खेतको परिसरमा तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न लागेको छ। मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतका अनुसार पशुहरूको वीर्य भण्डारण तथा कृत्रिम गर्भधारण गर्न तरल नाइट्रोजन प्लान्ट निर्माणको काम सुरु भएको हो। प्लान्ट स्थापनापछि गाई भैँसीको नस्ल सुधार, उच्च गुणस्तरका पाडा र बाछा उत्पादन गर्ने उद्देश्य पूरा हुने उनले बताए। अघिल्लो आबमा 40 लाख रुपियाँको विस्तृत योजना प्रतिवेदन बनाई चालु आबमा 4 करोड 85 लाख बजेट विनियोजन भएपछि कर्णाली प्रदेशमै पहिलो पटक प्लान्ट निर्माणको काम सुरु भएको मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले जानकारी दिनुभयो।
सहकारी मन्त्रालयले आर्थिक वर्ष 81-82मा कर्णाली प्रदेशमा पशुपन्छी जन्यहरूको उत्पादन वृद्धि गर्नको लागि कृत्रिम गर्भधानको लागि जो सिमेन्टको आवश्यक पर्छ त्यो सिमेन्ट चाहिँ अब कर्णाली प्रदेशमा नै व्यवस्थापन गर्ने उद्देश्यले हामीले तरल नाइट्रोजन स्थापना गर्ने कार्यक्रम स्वीकृत गरेको थियो र उक्त कार्यक्रम अनुसार चाहिँ हामीले यस आर्थिक वर्षभित्रै हामीले सम्पूर्ण सार्वजनिक खरिद ऐन अनुसार नै हामीले टेन्डर खोली सबै मूल्याङ्कन गरी हामीले एउटा पिडी इन्जिनियरिङ कन्सल्टेन्सी प्राइभेटलाई छनौट गरी सम्झौता पनि गरिसकेका छौँ र सम्भवतः भोलि नै यसको चाहिँ उद्घाटन अथवा शिलान्यास गर्ने कार्यक्रम छ। र यो तरल नाइट्रोजन स्थापना पश्चात चाहिँ कर्णाली प्रदेशभित्र प्रदेश र स्थानीय तहमा जति पनि उन्नत पशुपन्छीको लागि आवश्यक पर्ने वीर्यहरू हुन्छ त्यसको चाहिँ व्यवस्थापन गर्ने, त्यसको संरक्षण गर्ने र यहीँबाट आपूर्ति गर्ने एउटा चाहिँ सहज हुने हिसाबले चाहिँ आउने दिनमा सहज हुनेछ। र यो तरल नाइट्रोजन प्लान्टबाट आगामी दिनहरूमा पशुपन्छीको उत्पादन वृद्धि गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले यसलाई हामीले अगाडि बढाएका छौँ।
प्रदेशलाई दुधमा आत्मनिर्भर बनाउन चालु आबमा सरकारले पर्याप्त बजेट विनियोजन गरेकोले सम्झौता भई काम अघि बढाइएको कठायतले बताउनुभयो। पशुहरूको वीर्य भण्डारण तथा कृत्रिम गर्भधारण गर्न तरल नाइट्रोजन प्लान्ट आवश्यक पर्ने गर्दछ। गाई भैँसीको नस्ल सुधार, उच्च गुणस्तरका पाडा र बाछा उत्पादन गर्नका लागि प्लान्ट स्थापना गर्ने उद्देश्य राखिएको हो। नस्ल सुधारका लागि अहिले कर्णाली प्रदेशले पशुको वीर्य बाहिरबाट ल्याउनु पर्ने बाध्यता रहेको छ। बाहिरबाट खरिद गरेर ल्याइएका उच्च जातका राँगा र साँडेको जमेको वीर्यलाई सुरक्षित राख्न र कृत्रिम गर्भधारण प्रक्रियामा प्रयोग गर्न सहयोग पुग्ने कठायतले जानकारी दिनुभयो। हाल यहाँ करिब 250 किसानले पालन गरेको पशु वस्तुहरूमा कृत्रिम गर्भधारण सेवा दिँदै आएको छ। दुध र मासु उत्पादनका लागि कृत्रिम गर्भधारण मार्फत नस्ल सुधार अत्यन्त प्रभावकारी भएको मन्त्रालयले जनाएको छ। हाल 1500 भन्दा बढी कृत्रिम गर्भधारण गर्नेको माग आएको कठायतले जानकारी दिनुभयो। प्लान्ट स्थापना भएपछि 3 वर्षसम्म प्राविधिक रूपमा निर्माण व्यवसायीले हेर्ने सम्झौता भएको छ। प्लान्ट स्थापनापछि नाफा र घाटाको काम 8 वर्षपछि मात्र आउने उहाँले जानकारी दिनुभयो।
अहिले हाम्रो करिब करिब भनौँ न अब यो 300 250को हाराहारीमा चाहिँ कृत्रिम गर्भधान सेवा लिइरहेका छन्। तर अहिले हाम्रो समस्या के भन्दाखेरि सबै पालिकाले पनि र प्रदेश मातहतका कार्यालयहरूले पनि हामी नेपालमा भर पर्नुपर्ने, नेपालमा गएर ल्याउनु पर्ने र अबको दिनहरूमा चाहिँ यहीँ उत्पादन भयो भने यहीँबाट हामीले चाहिँ ढुवानी लगायत सम्पूर्ण चिजहरू व्यवस्थापन गर्न सक्ने भएको हुनाले हामी चाहिँ आउँदै दिनमा र पशुपन्छी पालनको चाहिँ माग बढ्दै गइरहेको अवस्थामा यो कृत्रिम गर्भधानबाट चाहिँ यसको उत्पादकता वृद्धि गर्न सक्ने भएको हुनाले माग चाहिँ पक्कै पनि बढ्छ र यो सबै पालिकामा कर्णाली प्रदेशबाट नै हामीले यो गृहहरूको चाहिँ व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि आगामी दिनहरूमा किसानहरू धेरैभन्दा धेरै किसानहरू चाहिँ लाभान्वित हुने भएको हुनाले पनि यो तरल नाइट्रोजन प्लान्टलाई चाहिँ हामीले अगाडि ल्याएका हौँ।
तरल नाइट्रोजन चौथो चिसो पदार्थको रूपमा चिनिन्छ भने बाहिरी वातावरणमा आउने बित्तिकै यसको आयतन 700 गुणा वृद्धि हुन्छ। यो रङविहीन, गन्धविहीन ग्यास हो। यसको उम्लने तापक्रम 196 डिग्री सेन्टिग्रेड र जम्ने तापक्रम 212 डिग्री सेन्टिग्रेड हुने गर्दछ। तरल भएको कारणले जमेको वीर्यसँग राम्रोसँग सम्पर्क हुने र मानव स्वास्थ्यमा पनि हानिकारक नहुने हुनाले विश्वभरि नै यसको उपयोग र प्रयोग भइरहेको छ। नाइट्रोजन ग्यास हावामा 78% जति हुन्छ र हावामा भएको यही नाइट्रोजनलाई चिसो पारेर तरल बनाई प्रयोगमा ल्याइन्छ।
कर्णाली प्रदेशमा पछिल्लो पटक स्थापना गर्न लागेको तरल नाइट्रोजन प्लान्ट निर्माणले बाहिरबाट ल्याइने उच्च जातका राँगा र साँडेको जमेको वीर्यलाई सुरक्षित राख्न र कृत्रिम गर्भधारण प्रक्रियामा प्रयोग गर्न सहयोग पुग्ने अपेक्षा छ। परियोजना कृत्रिम गर्भाधान कार्यक्रमलाई सुदृढ बनाउन र दुध उत्पादनलाई वृद्धि ल्याउन यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ। प्रशोधित वीर्यका स्ट्रहरू संरक्षण तथा भण्डारणका लागि नभई नहुने अति आवश्यक वस्तु तरल पदार्थ नाइट्रोजन बाहिरबाट आपूर्ति गर्नुभन्दा यहीँबाट कृत्रिम गर्भाधारण केन्द्रहरूमा वितरण गर्ने लक्ष्य रहेको छ। कर्णालीमा निर्माण हुने प्लान्टको कृत्रिम गर्भाधारणको विकास हुनुको साथै दुध उत्पादनमा वृद्धि हुन्छ। यसले कृषकको आम्दानी समेत बढ्ने अपेक्षा गरिएको छ। विशेष गरी दुध र मासु उत्पादनका लागि कृत्रिम गर्भधारण मार्फत नस्ल सुधार अत्यन्त प्रभावकारी मानिन्छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा प्लान्ट निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आगामी आर्थिक वर्षबाट कर्णाली प्रदेशमा तरल नाइट्रोजन उत्पादन गर्न थालिनेछ। यस परियोजना सफल भएमा कर्णाली प्रदेशमा कृषि र पशुपालन क्षेत्रमा उल्लेखनीय प्रगति हुने विश्वास सरकारले लिएको छ।